र हामी चाहिँ शारदानगरको चाहिँ महोत्सवमा आइसकेका छौँ। यहाँ देख्न सक्छौँ हामीले। र त्यहाँ रहेको छ, हामी चाहिँ टक्कै गेटमा आइसकेका छौँ भने गेटमा आइसक्दा चाहिँ खै आज खासै मान्छेहरू देखेन हामीले चाहिँ, भित्र नि मान्छेहरू छैन र हामीले फोन गरिसकेका छौँ। भित्र मान्छेहरू छैन भने चाहिँ अहिले चाहिँ हामी जान्छौँ जान थाहा छैन। आज चाहिँ सायद हामी छिर्छौँ छिर्दैनौँ एकचोटि हेरौँला, नभए हामी अन्तिम जान सक्छौँ। र अहिले चाहिँ हामी यहीँ गेटहरू छौँ, मान्छे चाहिँ छैन यहाँ खासै। आज चाहिँ अहिले बेलुकासम्म त हुनसक्छ, तैपनि बेलुका त बेलुका भइसक्यो, 3 बजिसक्यो, अब 5 बजी अँध्यारो हुन्छ अहिले भने बेलुका खासै मान्छेहरू नि होला जस्तो चाहिँ लागेन। र यही रहेको छ, यो चाहिँ चनौली बडा र नि शारदानगरको बिचमा रहेको छ। शारदानगरको हेल्पपोस्ट चोकैमा चाहिँ को ग्राउन्डमा रहेको छ। यो चाहिँ महोत्सव चाहिँ चलिरहेको छ, हामी देख्न सक्छौँ। यदि तपाईँहरू चाहिँ नजिक हुनुहुन्छ भने आउन सक्नुहुनेछ। र आज चाहिँ खासै मान्छेहरू चाहिँ मैले देखिनँ, अब भोलि पर्सि चाहिँ मान्छेहरू हुनसक्छ, कलाकार राम्रो आयो भने। ल है, आज चाहिँ को को भनेपछि हरिबोधन एकादशी मेला 2081 खुल्ला नृत्य प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम 2027 गते चाहिँ हाम्रो चाहिँ आज चाहिँ 27 गते स्थान सुन्दरबस्ती खेल मैदान भरतपुर 14 रहेछ। यो चाहिँ आज चाहिँ आउँदैछन् सरोज विरही कार्की, शिव अनुराग, जीबी सुनार, सीता विक, विक्रम छेत्री, सुभाष भण्डारी, नारायण पौडेल रहेका छन् भने आज चाहिँ बब्बाल रहेको छ भिड चाहिँ हामीले देख्न सक्छौँ। अहिले चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ फ्री टिकट रहेको छ, यहाँ चाहिँ कुनै पनि टिकट लाग्दो रहन्छ। मेलामा चाहिँ बब्बाल रहेको छ। यहाँ चाहिँ सुन्दर बस्तीमा चाहिँ एकदमै यहाँ हामीले देख्न सक्छौँ माहौल एकदमै बबाल रहेको छ भने हामी आइसकेका छौँ। हामी अब भित्र जान्छौँ र भित्रको माहौल के के छ हामी चाहिँ अब खिचेर तपाईँहरूलाई देखाउनेछौँ। बबाल रहेको छ मेला चाहिँ बबाल। ल अब चाहिँ हामी चाहिँ चटपट खानु लाग्यो। अब चटपट चटपट खाएर चाहिँ हामी चाहिँ अब प्रोग्राम हेर्छौँ चटपट खाएर।
गर्नुभयो भने त्यसको क्वालिटी एकदमै लेस हुन्छ र यस्तै किसिमका समस्याहरू आउने हुँदा अडियोलाई डाउनलोड गर्नुहोला। डिरेक्टली युट्युबको भिडियो डाउनलोड गर्नुभयो भने म्युजिक राम्रोसँग प्ले हुँदैन।
ल हामी चाहिँ सुन्दर बस्तीमा आइसकेका छौँ। सुन्दर बस्तीको आज चाहिँ हामीले देख्न सक्छौँ एकदमै भिड रहेको छ सुन्दर बस्तीमा चाहिँ हामीले देख्न सक्छौँ।
गर्नुभएको छ। खाजाघरका प्रोपराइटर
बबाल भिड रहेको छ सुन्दर बस्तीमा है। सुन्दर बस्तीमा देख्न सक्छौँ हामीले। शारदानगर जाँदा चाहिँ हाम्रो चाहिँ भिड केही थिएन, मान्छे केही थिएन। यहाँ आउँदा चाहिँ बब्बाल छ है, भिड बब्बाल छ।
भएको छ। एकचोटि सबैजनाले उहाँको लागि जोरदार ताली बजाइदिनु होला। उहाँले यति ठुलो मन खोलेर आजको कार्यक्रमको भव्य रूपमा सहयोग गर्नुभएको छ। उहाँको खाजा चिकन मोमो, मटन मोमो,
एकादशी मेला बब्बाल लाग्दो सुन्दर बस्तीमा चाहिँ एकादशी मेला चाहिँ बब्बाल लाग्दो रहेछ है।
चाउमिन, खाजाहरू खान सक्नुहुन्छ। भरतपुर महानगरपालिका वडा नम्बर 6 मा रहेको छ।
बबाल। एक हान्नु पनि परिहाल्यो नि। पऱ्यो, पऱ्यो, पऱ्यो।
विशेषता सम्पूर्ण अवलोकन गर्न आउनुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीसँग थुप्रै प्रस्तुति रहेको हुँदा हामी छिटो छिटो कार्यक्रम अगाडि बढाउँदैछौँ। अहिले यति बेला आउँदै हुनुहुन्छ नृत्यको साथमा पूर्णिमा गुरुङ र समृद्धि श्रेष्ठ, दुवैजना साथीहरूको लागि ताली।
कहिले हो त नि, आज होइन होला नि त। यो त सबै हो क्या कलाकार, आज त त्यही मात्र हो। ल हामी चाहिँ शारदानगरको चाहिँ हामी चाहिँ आइसकेका छौँ मौसममा। हामीले चाहिँ उताबाट चाहिँ हामीले चाहिँ आइसकेका छौँ भने अब चाहिँ हामी चाहिँ शारदानगरको गेट देख्न सक्छौँ। हामी अब चाहिँ यहाँ चाहिँ हामीले चाहिँ प्रवेश गर्छौँ। टिकट चाहिँ 100 रुपियाँ रहेको छ भने विद्यार्थीको लागि चाहिँ यहाँ चाहिँ रहेको छ 80 रुपियाँ रहेको छ भने अरूको लागि चाहिँ 100 रुपियाँ टिकट रहेको छ, हामीले देख्न सक्छौँ। र दोस्रो भरतपुर महोत्सवमा चाहिँ हामी चाहिँ 19मा आइसकेको छौँ भने अब हामी चाहिँ भित्र छिर्छौँ। ल टिकट हामीले काटिसकेका छौँ। ल गेटबाट हामीले छिरिसकेका छौँ। यहाँ चाहिँ हामीले चाहिँ टक्क छिर्ने बित्तिकै सिसी क्यामेरा व्यस्त रहेछ, देख्न सक्छौँ। सिसी क्यामेरा दामी सिसी खोइ त खाली, सबै खाली छ त।
सबै खाली रहेछ होइन गाइस, पैसा असुल हुँदैन जस्तो लाग्यो अब चाहिँ।
यदि तपाईँहरू चाहिँ स्टल राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर दिनु पऱ्यो क्या हो।
मेरो नम्बर टिप्नु चाहनुहुन्छ 98 dot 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 dot.
यहाँ चाहिँ खाली छ, सबै जग्गा खाली रहेछ। यदि तपाईँ चाहिँ पसल ससल राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँ पिङ छ र हामी चाहिँ शारदानगर महोत्सवमा आइसकेका छौँ भने र हाम्रो रहेको छ, देख्न सक्छौँ पछाडि रहेको छ भने उता अगाडि पिङ देख्न सक्छौँ हामीले।
अगाडि स्टल, अब बल्ल स्टल स्टार्ट हुन्छ है, अब बल्ल स्टार्ट।
अब 80 रहेछ कि स्टल नै कतिवटा रहेछ, 80 90 100वटा रुपियाँको स्टल रहेछ।
धेरै खालको लागि स्टल पनि
बल्ल यहाँबाट सुरु रहेछ। छ माला ल हेरौँ।
पैसको माला
ल देख्न सक्छौँ यहाँ चाहिँ चोकमा रहेछ र यतापट्टि चाहिँ हाम्रो चाहिँ खाली, पुरै खाली हामीले देख्न सक्छौँ, खाली रहेको छ।
सब खाली खाली। यसपालि हुँदैन जस्तो लाग्यो यार राम्रो।
बब्बा भ्लगमा आउने भयो यहाँ चाहिँ एउटा रहेछ।
भ्लगको नाम सुनेको थिएँ, भ्लग लिनुपर्छ क्या हो। भर्खर भ्लगको नाम सुनेको थिएँ मैले, भ्लग लिनु
अब चाहिँ अँध्यारो हुन लागिसक्यो हामीले देख्न सक्छौँ भने सबै हुन चाहिँ खाली चाहिँ खाली छ सबै स्टलहरू चाहिँ हामीले देख्न सक्छौँ, पुरै खाली छ।
ल अहिले आएर ट्रेन फरारी किन्न सक्नुहुन्छ नि आउनु है।
ट्रेन फरारी
के हो
होइन, यस्तै कता हो
यतै होला नि अब।
यो भने यहाँ सुनसान छ त नि, पसलहरू नै यहाँ सुनसान देखिया त हुन्छ। ल हामी चाहिँ पिङमा आइसक्यौँ, देख्न सक्छौँ। यहाँको विशेषता भनेको हामीले चाहिँ रहेको छ पिङ रहेको छ। पिङ चाहिँ जम्मा हामीले देख्न सक्छौँ दुईटा पिङ चाहिँ रहेको छ भने यहाँ सुविधा रहेको छ, एउटा घोडाको सुविधा चाहिँ बब्बाल रहेको छ है। कति यो प्राइस चाहिँ हामीलाई थाहा छैन, तैपनि चाहिँ बब्बाल रहेको छ उसको चाहिँ। र यहाँ खेल्ने बच्चाहरू खेल्ने सामान रहेको छ, हामीले देख्न सक्छौँ यतापट्टि। र बब्बाल रहेको छ, बब्बाल बब्बाल रहेको छ, बब्बाल रहेको छ। मान्छे चाहिँ जम्मा ट्याक्क हातले गर्ने नि चारजना देखे जस्तो लाग्यो मलाई चाहिँ। कता गयो मान्छे भने सबै मान्छे चाहिँ ट्याक्कै चारजना रहेछ है, चारजना
चारजना होइन, अलिक बढी तर मान्छे कम छ है।
मान्छे चाहिँ कमै रहेछ,
यसरी हाम्रो यस विभिन्न देशका मेला महोत्सव र कार्यक्रमहरूमा
मान्छे चाहिँ कमै।
कन्सर्टहरू उहाँको साउन्ड एलइडी स्क्रिन
यसो ग्रुपमा
देख्न सक्नुहुन्छ।
सहितको स्टेज विथ एलइडी स्क्रिन रहेको छ।
अन्त यताउता लानुहुन्न क्या क्यामेरा, टाढा यता देखाइहाल्ने, अब यता देखाउने
मध्य साउन्ड सेन्टर कास्की परिवारप्रति पनि उच्च सम्मान, जसले साउन्ड इन्जिनियर हाम्रो LED screen and light engineer हुनुहुन्छ अनिस राघवजीज्यू, यहाँप्रति पनि उच्च सम्मान सम्मान व्यक्त गरौँ। यहाँलाई हार्दिक हार्दिक स्वागत छ आदरणीय राष्ट्रिय लोकदोहोरी गायिका
दुईजना मात्रै गराउने हो।
फेरि दुईजना मात्र हान्थ्यो मैले।
सुप्रसिद्ध लोकप्रिय गायिका आदरणीय दिजु प्रीति आले मगरज्यूलाई भरतपुर 19मा दोस्रो पटक हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ।
अब कहाँ दिदी तपाईँले अस्ति मैले भेटेको थिएँ उतानिर। दर्शक
कस्तो हो
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू तयार हुनुहुन्छ?
देख्यो देख्यो, दुई तिनजना देख्यो।
हल्ला चाहियो हजुर, हल्ला।
म दिन्छु होला खै। ओ
उद्योग, व्यापार, कृषि र पर्यटनको समन्वय समुन्नत महानगरको उदय भव्य
छेत्तेरिका त के हो न,
लाइटिङ लाइटिङ ब्याकग्राउन्डमा लाइटिङ बबाल भयो क्या, त्यही भएर।
कुरालाई प्रचार गर्दै भरतपुर भ्रमण वर्ष 2024लाई लक्षित गर्दै भरतपुर महानगरभित्र रहेका कला, संस्कृति, पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजित भरतपुर
के हो यिनीहरू नि।
के भएको मान्छेहरू?
महानगरपालिका वडा नम्बर 19 वडा कार्यालयको आयोजना र एमएन इन्टरनेट प्राली
ल ल ल आयो मान्छे आयो,
आयो
भरतपुरका सिंहदरबारको
मान्छे मान्छे
आयो मान्छे आयो आयो
भरोसामा आयोजित भरतपुर
मान्छे मान्छे
मान्छे आयो है, आयो मान्छे आयो।
दोस्रो भरतपुर 19 सांस्कृतिक व्यापारिक तथा पर्यटन महोत्सव
अलिकति त रहेछन् क्या मान्छे त यार, थरेर बसेर रहेछ।
कहाँ यो अनि हेर न, अब भिड भएपछि आउँछ कि।
2081को आज तेस्रो दिन आजका मुख्य आकर्षण हामी सबैका मनमुटु
रहेछन् रहेछन् रहेछ मान्छे।
ल
अनि मस्तिष्कमा अटल रहन सफल भर्सटाइल सिङ्गर, राष्ट्रिय लोकदोहोरी गायिका, भर्सटाइल सिङ्गर, सुप्रसिद्ध लोकप्रिय गायिका को आउँदै हुनुहुन्छ?
अहिले चाहिँ मान्छे चाहिँ जम्मा भयो है, अलिकति भएन, अघि त देखेकै थिएन। अहिले चाहिँ प्रीति आले आइसकेपछि चाहिँ अलिकति मान्छे चाहिँ जम्मा भएको छ, देख्न सक्छ हामीले। अलिकति अलिअलि चाहिँ मान्छे जम्मा छन् है।
अवश्य नै हजुर, को आउँदै हुनुहुन्छ? अब
म आउँदैछु।
प्रीति आलेज्यूलाई बोलाउने हो।